हामीसँग मेगा टेलिभिजन लाइभबाट हामी कहिलेकाहीँ दिदी पनि भन्ने गर्छौँ, कहिलेकाहीँ बहिनी पनि भन्ने गर्छौँ, कहिलेकाहीँ साथी पनि भन्नुपर्छ, किन हामी कलाकार हौँ। हाम्रो रोल कस्तो कस्तो हुन्छ, कस्तो कस्तो, कहिले दिदी भन्ने पनि रोल हुन्छ, कहिले गर्लफ्रेन्ड भन्नुपर्ने रोल हुन्छ, कहिले यो हामी कलाकारको जिन्दगीमा कहिले पनि यो रोल त्यो रोल भनिन्न। त्यसले गर्दाखेरि उहाँ गायिका भए पनि उहाँ हेर्दाखेरि चट्ट भिडियोमा हेर्दाखेरि गायिकाभन्दा पनि धेरै उहाँलाई नायिका जस्तो देखिन्छ। हजुर, टिका प्रसाईँ र हामीसँग जोडिसक्नु भएको छ र हामी कुराकानी गर्न गएका छौँ टिकाजीसँग। उहाँ जोडिसक्नु सायद अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, हामी तपाईँलाई जानकारी गराउँछौँ दर्शकबिन। अब कुरा गर्न गइरहेछौँ हामी टिकाजीसँग। हेलो,
हेलो,
नमस्ते टिकाजी।
नमस्कार।
टिकाजी, अलिकति तपाईँको क्यामेराबाट अलिकति पछाडि बस्दिनुहुन्छ कि?
सन्चै हुनुहुन्छ?
हो, एकदम राम्रो। हजुर, ओके। हजुर टिकाजी, आराम हुनुहुन्छ?
एकदमै आरामै छु। तपाईँलाई कस्तो छ?
हजुर, मलाई एकदम आराम छु। हजुर, लाइटमा धेरै उज्यालो देखिएको छ किन?
लाइट बढी भयो कि सायद?
अलिकति लाइट बढी भएको जस्तो फिल भइरहेछ मलाई चाहिँ। त्यस्तो भएको, दर्शकलाई के भएको छ? हुन्छ, लाइट मिलाउनुहोस्, अलिकति लाइट मिलाउनुहोस्। दर्शकबिन हामीसँग हुनुहुन्छ टिका प्रसाईजी र टिका प्रसाईजी लाइट मिलाउन जानुभएको छ, लाइट घटाउन जानुभएको छ, लाइट घटाएर आइसक्नु भएको छ। र टिकाजी
हजुर, लाइट ठिक छ, ठिक भयो।
ल भयो। अनि टिकाजी अहिले कहाँ हुनुहुन्छ?
सर्वप्रथम त नमस्कार, मेगा टेलिभिजनबाट हेरी। अहिले चाहिँ म झापामा छु।
झापामा हुनुहुन्छ। झापाको कुन ठाउँ?
झापाको म जन्मेको गाछी सरपाडा भन्ने ठाउँमा छु, मेरो जन्मभूमि।
एहे, अहिले त झापामा त पुरा जाडो होला है।
एकदमै उल्टोबाट जाडो छ यहाँ चाहिँ, पुरै पसिना खलखल खल हुने गरी छ होइन।
हजुर
आज चाहिँ एकदमै झुक्की जाडो छ।
हजुर, त्यो त हजुरको फेसमा हेर्दाखेरि खलखल कस्तो पसिना जस्तो फिल, कतै थकान भयो जस्तो फिल देखिरहेको छ मलाई।
थाकेको त छैन, धान पनि रोपिसक्यो, काम खासै केही पनि छैन, बसेर खाने नै छ छन चाहिँ।
ए
तर गर्मी अलिक बढी छ, आज चाहिँ धेरै गर्मी छ।
भनेपछि आज चाहिँ झापातिर एकदमै गर्मी छ।
हजुर, आज चाहिँ।
काठमाडौँमा त हजुर जाडो भएर सिरक ओढ्नु परेछ कतिले त।
हो नि, काठमाडौँको हावापानी त एकदमै राम्रो, मलाई पनि मनपर्छ। जाडो पनि धेरै जाडो हुँदैन, गर्मी पनि धेरै गर्मी हुँदैन।
झन् आजदेखि काठमाडौँ त झन् राम्रो भएको छ, किनभने साउन महिना लाग्यो नि त आजदेखि।
हजुर, आज साउने सग्राती, तपाईँले भन्दाखेरि सबैलाई मैले पनि सम्झेँ। सम्पूर्णलाई साउने सग्रातीको चाहिँ शुभकामना, ह्याप्पी साउने सग्राती। अनि के खानुभयो आज?
आज हजुर मैले त म आज मेरो व्रत हो, किनभने मेरो नामै महादेव हो र सम्पूर्ण मेरो लागि पूजापाठ गरेको हुन्छ भने कसैले मेरो लागि व्रत बस्नु सक्छ भने म उहाँहरूको लागि व्रत बस्नु सक्दिनँ र।
अब आज साउनदेखि त माछा मासुहरू पनि सबै भएको हुन्छ होइन?
हजुर, म त अहिले होइन धेरै, म जन्मिनुभन्दा अगाडिदेखि माछा मासु खान्न।
ए हो र?
म जन्मिनुभन्दा अगाडिदेखि माछा मासु चाहिँ मैले पहिल्यै छोडेको।
जन्मे पछाडि चाहिँ के गर्नुभयो?
जन्मे पछाडि चाहिँ अलिअलि कसैले खुवायो फ्रीमा बोलायो भने मात्रै हो, त्यो बर्थडे पार्टी सार्टीमा गएको बेला मात्रै खान्छु, अरू बेला खान्न।
ल ठिकै छ, सुत्नु खाने काम त्यस्तै हो।
किनभने अब मलाई डक्टरले के भन्नुभएको छ भने सकेसम्म महादेवजी कतै जानुभयो, कसैले मासु सासु तपाईँलाई माछा मासु खुवायो भने खानु होला, किनेर सकेसम्म नखानु, रोगले च्याप्छ तपाईँलाई भन्नुभएको छ।
ए
अब कुरा गरौँ टिकाजीसँग। टिकाजीको जन्मथलो भन्नुभयो, टिकाजीको परिवारमा आमा बुवा दाजुभाइ दिदीबहिनी कतिजना को को हुनुहुन्छ पहिला यो सोधौँ।
हाम्रो परिवारमा आमा बुवा दाजुभाइ हामी तिनजना दिदीबहिनी, यहाँ दुईजना दाजुभाइ, हामी चारजना परिवार।
हजुर
अहिले चाहिँ सबैजना भेला भएर छौँ, पुरै फ्यामिली नै छौँ, काका सबैजना।
हजुर, है अहिले सबैजना झापामै हुनुहुन्छ।
सबैजना झापामै छौँ।
ल, तपाईँसँग बस्ने तपाईँलाई हेरिरहने दर्शकबिनसँगै तपाईँको परिवारलाई चाहिँ यो हर हर महादेव घर घर महादेवको तर्फबाट उहाँहरूलाई साङ्गीतिक के अरे आज साउन सङ्क्रान्तिको शुभकामना है उहाँहरूलाई पनि।
हुन्छ, म सुनाउँछु, हेरिराख्नु पनि भएको छ होला। मेरो तर्फबाट पनि जति पनि हेरिराख्नु भएको छ हामीलाई लाइभबाट, या टेलिभिजनबाट र पेजबाट, या युट्युबबाट सबैजनालाई साउने सग्रातीको शुभकामना, ह्याप्पी साउने सग्राती भन्न चाहन्छु।
ल नढाँटी भन्नुहोस्, तपाईँले आज व्रत बस्नु भएको छ कि छैन?
मलाई खास ढाँट्न आउँदैन। माछा मासु चाहिँ बार्यौँ, खाना चाहिँ खाइयो बिच।
हजुर होइन, मतलब पेट चाहिँ बार्नु भएको छ कि छैन? पेट
पेट बारेको छैन, त्यही त व्रत बसेको छैन।
ए भनेपछि अब एउटा तपाईँलाई सोधिहालौँ, आज साउनको लागि साउन महिनामा नारीहरू किन व्रत बस्छन् होला र किन?
साउनको लागि त अब म पनि बस्छु सोमबारदेखि होइन, कहिले बसिन्छ स्वास्थ्य, आफ्नो स्वास्थ्य स्थिति हेरेर। अब नारीले चाहिँ स्पेसल साउनको लागि चाहिँ अब हर हर महादेवकै लागि पनि बसिन्छ। के भन्छ, आफ्नो श्रीमान राम्रो पाइयोस् र श्रीमान यदि कसैको श्रीमान सबैजनाको हुनुहुन्छ भने पनि उहाँको स्वास्थ्य लाभको कामना, दीर्घायुको कामना कै लागि बसिन्छ जस्तो लाग्छ है।
के महादेवकै लागि मात्रै व्रत बस्नुपर्ने हो र?
यस्तो हो, महादेवको लागि मात्रै कहाँ व्रत बस्नुहुन्छ त सबैजना? मतलब अब सोमबारको लागि महादेवको बसिन्छ होइन, मङ्गलबार गणेशको बसिन्छ, त्यो त देवता अनुसार फरक फरक देवीको लागि छुट्टा छुट्टै हुन्छ नि, होइन र?
हजुर हो हो। अब कुरा गरौँ।
तपाईँको महादेव भएको कारणले फुर्केर हो कि
हजुर हेर्नुहोस् न, मलाई सबैले फोन गर्नुहुन्छ, महादेवजी तपाईँको लागि व्रत बसेको छु, तपाईँलाई भेट्न चाहन्छु, तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर कमेन्ट गरिरहनुहुन्छ। म कतातिर चाहिँ जाउँ, त्यही भएर चाहिँ चुपो लागेर स्टुडियोमा आउँछु, कार्यक्रम चलाउँछु, कतै पनि जान्न आज।
घर घरमा पुग्नु भएको छ यो तपाईँको हर हर महादेव घर घर महादेव, यो टाइटल पनि मलाई मन पर्यो।
हजुर thank you very much. अङ्ग्रेजी बोलिदिएँ अलिकति।
Welcome.
अब कुरा गरौँ टिका प्रसाईँ 4-5 कक्षा 6 कक्षा 7 कक्षा पढ्दाखेरि टिका प्रसाईँ कति थिइन्? साथीभाइसँग झगडा गर्ने थिइन् कि केटाहरूलाई कुट्ने थिइन् कि झापाली त अलिकति डेन्जर पनि हुन्छ, झापातिर त लेडिज पनि अलिक डेन्जर हुन्छ, त्यस्तो कस्तो खाले हुनुहुन्थ्यो टिका प्रसाईँ? तपाईँको नजरमा टिका प्रसाईँ कस्तो थिइन् होला पहिला?
मेरो नजरमा भन्दाखेरि पनि आफ्नो नजरमा सबैजना राम्रै हुन्छ होइन, अनि अरूको नजरमा चाहिँ म एकदमै कम बोल्ने, अलिकति लजालु स्वभावको, त्यस्तै थिएँ। आफ्नो कामप्रति ध्यान दिने, त्यस्तै नै हो स्वभाव मेरो चाहिँ।
मतलब सानो बेलामा चाहिँ कम बोल्ने।
अनि झापाली चाहिँ अलिकति डेन्जर हुन्छ भन्नुभयो, त्यो चाहिँ होइन होला है जस्तो लाग्यो है मलाई। पनि हेरेर भन्नु न, तपाईँ कति सोझी हुनुहुन्छ भन्नुहुन्छ नि तपाईँले, तपाईँ चाहिँ हो कि होइन?
ओहो हो, हजुर सबैभन्दा धेरै धेरै जस्तो मेरो फ्यानहरू चाहिँ झापातिर हुनुहुन्छ, दमकतिर हुनुहुन्छ, त्यसै गरी काँकरभिट्टा, धरान, इटहरीमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि म पनि स्टेजमा चढ्दाखेरि चाहिँ त्यहाँ चाहिँ लेडिज फ्यानहरूले चाहिँ प्लिज हामीसँग सेल्फी खिच्ने भए खिच्ने, नत्र फेरि हेर्नुहोस् है भन्ने क्या डर पो लाग्ने, त्यहाँ डर मानी मानी सेल्फी खिच्नुपर्ने कि।
त्यस्तो मान्छेहरू सबै ठाउँ हुन्छ होइन, मान्छेको आफ्नो आफ्नो स्वभाव हो। तर झापालीलाई नराम्रो चाहिँ नभन्नु है, हेर्नुहोस् है, नभए भन्छु म पनि अहिले
होइन, झापाली नराम्रो होइन, झापाली त मेरो मुटुमा हुनुहुन्छ, मेरो मनमा हुनुहुन्छ झापाली त।
राख्ने नै झापालीलाई हो नि।
किनभने भन्छ नि के अरे, के चाहियो कहाँ जानुहोस्, के चाहियो के जानु भनेर झापाको नाम आउँछ नि अगाडि।
के आउँछ त्यस्तो भन्नु त तपाईँले उखान के
एउटा थिएको छ नि के अरे, के चाहियो भने धनकुटा जानु, के चाहियो भने झापा जानु भनेर भनिन्छ नि, सुपारी चाहियो भने।
राम्रो केटी चाहियो भने चाहिँ झापा जानु भन्छन् उखानमा।
हजुर हजुर, मैले फ्याट्ट सबै आफै नभने अलि अप्ठ्यारो हुन्छ नि, केटा मान्छेले राम्रो केटी भन्ने बित्तिकै अब मान्छेले नराम्रो यो त केटीतिर पो आँखा लाउँदो रहेछ भनेर आउला भनेर नभने।
थाहा थियो मलाई।
अब टिकाजी, अनि तपाईँको पढाइ कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ पढेर कहिले सकिँदो रहेनछ, चलिराखेको छ,
अहिले पनि चलिरहेछ।
चलि नै राखेको छ। म्युजिकल जर्नी पनि प्लस स्टडी पनि छ।
अनि टिका प्रसाईँ 5-6 कक्षा पढ्दाखेरि स्कुलमा एकदम स्वभाव कि सोझी कोहीसँग नबोल्ने, एक्कासी एकदम रातारात चर्चित गायिका चाहिँ कसरी भइन् त तपाईँको नजरमा?
रातारात त कहाँ हौ, 17-18 वर्ष भयो म्युजिक फिल्डमा लागेको होइन। अनि अब स्वभाव त आफ्नो आफ्नो हुन्छ, अलिकति साई नेचरको थिएँ म। अहिले पनि त्यस्तो खालको त छैन, रातारात हुने नै खालको छु चाहिँ जस्तो लाग्दैन। स्ट्रगल धेरै गरियो, मेहनत गरियो, हरू भोगियो
ए हजुर हजुर।
र सिकिँदैन सबै कुराहरू अहिले।
भनेपछि तपाईँले 15-16 वर्ष साङ्गीतिक क्षेत्र अपनाउनु भयो।
हजुर, म 61 सालमा काठमाडौँ गएको थिएँ होइन, म्युजिक सिक्नकै लागि।
हजुर
र रेडियो नेपालमा 62 सालमा भोइस टेस्ट पास गरिसके पछाडि त्यही हो, विभिन्न रियालिटी सोहरू अहिले जसरी तपाईँहरूले सबैले हामीले हेर्छौँ होइन विभिन्न टेलिभिजनबाट, र त्यसरी नै प्रसारित हुन्थ्यो एनटिभीबाट, अन्य टेलिभिजनहरूबाट पनि।
हजुर हजुर।
र धेरै रियालिटी सोहरूमा भाग लिएर कतिमा विनर भएँ, कतिमा सक्सेस भएन। त्यसरी नै अगाडि बढ्दै गएको हो मेरो म्युजिकल जर्नी चाहिँ।
है, तपाईँलाई सिकाउने गुरुहरूले सिकाउनु भयो कि आफै सिक्नुभयो कि कसरी सिक्नुभयो?
अवश्य पनि गुरुहरू, म 61 सालमा 58 सालमा चाहिँ बिर्ता मोडमा कुशेश्वर राई सरसँग मैले 2-3 महिना सिकेँ। काठमाडौँ गइसके पछाडि भानुभक्त ढकाल सरसँग डोरेमीमा क्लास लिएको थिएँ र खड्गी सरसँग घरमैमा पनि क्लास लिएँ मैले।
हजुर।
र ललित कलामा पनि मैले भइहाल्यो।
भनेपछि यति ठाउँमा सिक्नुभयो हजुरले।
अलिकति हजुर, डिस्टर्ब अलिकति आएको हो कि कस्तो छ?
दर्शकबिन, हामीसँग कुराकानीमा हुनुहुन्छ चर्चित गायिका टिका प्रसाईजी छ र हामीलाई उहाँ कुराकानी गर्ने डिस्टर्ब चाहिँ गर्नुभएको छ, नेटवर्कले डिस्टर्ब गरिदिनु भएको छ। नेटवर्क परिवारलाई पनि अलिकति नेटवर्क धेरै दिनु होला, पैसा चाहिँ पनि धेरै मात्रै लिने होइन, अलिकति नेटवर्क पनि धेरै बाँडिदिनु गर्नु होला, अनि मात्रै क्लियर आउँछ भन्ने आश गरेर त्यही पनि कोसिस छौँ, हामी जारी छौँ, हामी डराउँदैनौँ। टिका प्रसाईको साथमा महादेव त्रिपाठी छु। महादेव त्रिपाठी र टिका प्रसाईजी एउटा कलाकार हुन् र कलाकारको बिचमा कुनै टावरले हामीलाई छेड्ने छैनन्। ढ्याङ बोलिदिएँ मैले।
हो।
अब कुरा गरौँ तपाईँसँग टिकाजी, तपाईँको पहिलो स्कुल र कलेज बाहेक सबैभन्दा पहिलो स्टेज कहाँ हो?
यहाँ चाहिँ हाम्रो हजुर हजुर,
स्टेज
स्कुल र कलेज बाहेक पहिलो स्टेज त मेरो घरै हो भन्दा हुन्छ।
भनेपछि घरै पहिला हो।
घर नै हो, किनभने अब म तोते बोली हुँदैदेखि बच्चैदेखि हजुरबाहरूको काखमै बसेर गाउने, नभएदेखि अब 5 वर्ष 6 वर्षदेखि त स्कुलै गइयो नि त, अनि स्कुलमै गाइयो।
हजुर
त्योभन्दा कलेज लेभलमा हुँदाखेरि पनि कलेजमा गाइयो, बिचको टाइममा अन्य ठाउँमा गइयो। अब स्कुल र कलेजदेखि बाहेक तपाईँको घर के भन्छ पहिलो स्टेज भन्नुहुन्छ भने त मेरो घरमै नै हो।
है, भनेपछि पहिलो स्टेज तपाईँको घर, त्यसपछि स्कुल, त्यसपछि कलेज, त्यसपछि कलेज सकिसकेपछि दर्शकको माझमा चाहिँ पहिलो स्टेज चढ्नुभएको चाहिँ कहाँ?
हजुर, दर्शकको माझमा मैले पहिलो स्टेज चढेको भनेको स्कुलमै हो। म 5 क्लासमा पढ्थेँ र क्लासरुममा गएको चाहिँ म 1 क्लासमै हुँदाखेरि गएको थिएँ। क्लासमा चाहिँ अब जोसँग जुन प्रतिभा छ फ्राइडे सरहरूले सोद्धाखेरि चाहिँ आफूले गाउने गरिन्थ्यो होइन। त्यस पछाडि 10 क्लास पास गरिसके पछाडि चाहिँ बिचको टाइम हुन्छ नि, एसएलसी दिनुभन्दा अगाडिको टाइम चाहिँ
हजुर
बिर्तामोडमा मैले साहित्य चौतारी, भेटघाट चौतारी र अन्य प्रोग्रामहरूमा, इलामको प्रोग्राममा पनि गएको थिएँ, साहित्यिक प्रोग्राममा, र त्यहाँ पनि गीत गाएको थिएँ।
हजुर हजुर हजुर।
र त्यसरी नै विभिन्न स्टुडियोहरूमा पनि मैले त्यतिखेर पनि गाउने अवसर, विभिन्न लाइभ प्रोग्रामहरूमा गाउने अवसर पाएको थिएँ र त्यसरी नै अगाडि बढेको मेरो अब स्टेजको प्रोग्रामहरू।
है। अनि टिकाजीले जब तपाईँ एक कक्षा पढ्ने बेलामा तपाईँले कसै अरूकै गीत गाउनुहुन्थ्यो होला होइन? अरूकै गीत।
एकदमै अरूकै गीत गाएर, अरूकै गीत सुनेर, हाम्रो आदरणीय अग्रजहरूको गीत सुनेरै हामीले प्र्याक्टिस गरेर अगाडि बढेको होइन। अब कतिपय गीतहरू त रेकर्डिङ नभएको गीतहरू पनि मेरो मामाले सुनाउनुहुन्थ्यो र त्यो गीतहरू पनि गाउँथेँ।
जुन चाहिँ तोते बोली थियो अरे, कतिपय गीतहरू अब शब्दहरू चाहिँ आफ्नै दिमागले बनाएको हुन्छ, कतिपय शब्दहरू नजानेर,
अब यहाँ दर्शकले
अनि त्यतिखेर सिकाउनु हुन्थ्यो।
पुरा हेरिरहनु भएको छ। अब म तपाईँसँग कुराकानी गर्ने क्रममा छु र कुराकानी सँगसँगै रमाइलो पनि। र यहाँ के छ भने तपाईँले यहाँ लेख्नु भएको छ, तपाईँले तोते बोली हुँदाखेरि गाउनुभएको पहिलो गीत जुन अग्रजहरूको कुन थियो सबैभन्दा पहिला?
त्यतिखेर स्कुलै पढ्थेँ म होइन। मेरो फ्यामिलीमा अब हजुरबा पनि एकदमै बाँसुरी बजाउने, अनि स्कुलबाट आइसके पछाडि साँझमा होमवर्कहरू गरिसके पछाडि चाहिँ रेडियोबाट गीत बज्दाखेरि नाच्न लगाउने त्यस्तो खालको माहौल थियो। र मम्मीले पनि धेरै राम्रो गाउने, मामाहरू पनि आउँदाखेरि राम्रो भोइस भएको हुनुहुन्थ्यो होइन, र गीत सिकाउने गर्नुहुन्थ्यो।
हजुर,
मैले सुरुमा गाएको गीत चाहिँ मलाई त थाहा छैन, कान्छी हे कान्छी कान्छीको गीत बोल न भन्ने गीत गाएको थिएँ अरे।
गीत त बोलेन। ओके, अब तपाईँ
र मलाई थाहा हुँदाखेरिको चाहिँ
अब टिकाजी स्टप स्टप है, हजुरलाई स्टप, एकछिन मैले स्टप गरेँ है, रोकेँ है, रोकेँ है।
हजुर
दर्शकबिन तपाईँहरूको कानमा गीत गुन्जिने गीतहरू नै मलाई थाहा छैन, माया लुकी लुकी जस्ता भन्दा थुप्रै चलचित्रकी चर्चित गायिका हाम्रो माझमा हुनुहुन्छ टिका प्रसाईजी। र टिका प्रसाईजीले सबैभन्दा तोते बोली हुँदाखेरि गीत गाउनुभएको थियो कान्छी हे कान्छी। र यो कान्छी हे कान्छी सँगसँगै दर्शक मानवलाई म बोलाउन गइरहेको छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी देश बाहिर हेर्नुभएको छ भने मेगा पेजबाट हेर्नु भने, त्यसै गरी युट्युबबाट हेर्ने, त्यसै गरी फेसबुकबाट हेर्नु भने दर्शकहरूलाई अब झापाकी छोरी, झापाकी चेली, झापाकी खुङखार स्वरकी धनी टिका प्रसाईजीबाट हामी कान्छी हे कान्छी गीत सुन्न चाहन्छौँ। थोरै मिठो एक लाइन भए पनि उहाँले गुनगुनाइदिनुहुन्छ, सिर्फ दर्शकको लागि मात्र। हे दाजुहरू, झापाली सम्पूर्ण झापावासीहरू आउनुभयो, आउनुभयो टिकाजी, अब टिका लगाएर गीत गाउनुहुन्छ। टिकाजी, मैले दर्शकलाई बोलाइसकेँ, दर्शकहरूलाई बोलाइसकेँ।
हजुर
अब हजुरले यसो त्यो पहिलो गीत जुन जुन तोते बेलाको गायिकाले गाएको गीत
ओके, तपाईँले जुन तरिकाले भनिराख्नु भएको छ एकदमै हँस उठाउनु हुँदो रमाइलो भइराखेको छ है।
बाँकी छ, रमाइलो त बाँकी नै छ।
अलिकति गुनगुनाएर सुनाउँछ। कान्छी हे कान्छी हे कान्छीको हेका बोलन, हे मानक कुरा खोलन, म मादल घन घन घन्काउँछु, तिमी चोरेली जस्तै नाचन। Thank you.
Thank you very much टिकाजी। र अब कुरा गरौँ तपाईँसँग, अब गायिका बन्नुभयो, गायिकाभन्दा अगाडिको कुरा गरौँ, प्रेमका कुरा।
हजुर,
सायद तपाईँको जमाना पनि माया प्रेमका कथाहरू, चिठीहरू हिरो हिरोइनको पछाडिको फोटोमा लेखेर आउने जमाना थियो होला,
त्यस्तो बेलामा खासै केही पनि थाहा नै भएन।
होइन? मतलब तपाईँलाई पनि त कसैले कलेज पढ्दाखेरि 10-11 मा पढ्दाखेरि यसो हिरो हिरोइनको फोटोमा पछाडिपट्टि लेखेर पठाउने व्यक्तिहरू पनि हुनुहुन्थ्यो होला।
त्यस्तो आएन मलाई।
आएन कि अहिले यादै छैन भन्नुभयो?
होइन होइन, आएन, त्यसरी आएन, किनभने मसँग अलिक डराउँथे मान्छेहरू होइन।
हजुर
म चाहिँ सोझी भए पनि चाहिने कुरामा मात्रै मन दिने र थोरै बोल्ने भए पनि गम्भीरै खालको, यसले त मार्छ है भन्ने खालको हुन्छ नि, त्यही भएर त्यसरी कसैले पनि पठाएन, आँटै गरेन।
हजुर हजुर। भने चाहिँ कसैले पठायो भने तपाईँले ढोकाबाट निस्केर खोडा लिएर निस्किहाल्ने बाहिर
त्यस्तो होइन, कसैलाई अब त्यो प्रेम पत्र भन्दाखेरि पनि प्रेम पत्र कसैले पठायो भने पनि मुटु ढुकढुक हुने, साथीहरूको पनि आउँदाखेरि चाहिँ एकदम डराउने अनि टिचरलाई भनिदिने र पनिसमेन्ट पाउने खालको जमाना भएको कारणले हतपत त्यस्तो हुँदैन थियो पनि होइन। र कसैले ल मेरो चाहिँ मेरो खबर उसलाई सुनाइदिन भनिहाल्यो भने पनि म चाहिँ फेरि त्यो खबर सुन्ने बित्तिकै बरु डाइरेक्ट गएर उसलाई सोधेर अनि झाँको झार्ने बानी थियो मेरो चाहिँ।
है।
त्यही भएर हजुर।
भनेपछि अहिलेसम्म जस तपाईँलाई चाहिँ त्यो तपाईँको त्यो जुन उमेरमा चाहिँ त्यस्तो चिठीहरू आउने पनि भएनन् त्यतिखेर त अब फोनहरूको कुराहरू अलिक कमै थिए, मोबाइलहरू कमै थिए त्यतिखेर होइन?
प्रस्तावहरू त आयो तर त्यसरी पत्रमा चाहिँ आएन।
पत्रमा चाहिँ भनेपछि अगाडि नै आएर भन्ने चाहिँ आए।
अगाडि भएर आएर भन्ने पनि आएनन्, अरूलाई भनिदिनु भन्नेहरू चाहिँ धेरै आए, त्यही भएर अलिक डराउने मान्छे मसँग चाहिँ जस्तो लाग्यो।
ए ओए ओए आकाश, ओए विनोद, प्रकाश, प्लिज गर भन्दैन यार, टिकाजीलाई यार, मलाई टिकालाई भन्दैन यार, प्लिज क्या मनपर्छ यार मलाई, प्लिज भन्दैन यार, यसो प्लिज हेल्प गर्दैन भन्ने चाहिँ आए
हजुर।
है। यो थियो अब प्रेमको कुरा। अब कुरा गरौँ तपाईँसँग। यहाँ हामीसँग एकजना कलाकार हुनुहुन्छ, सुपरस्टार कलाकार हुनुहुन्छ, गायिका है।
हजुर।
तपाईँ उता झापामा हुनुहुन्छ, सुपरस्टार गायिका जो होइन पूर्वाञ्चलकी चर्चित स्वरकी धनी। अब यहाँ हाम्रो स्टेजमा, यहाँ हाम्रो स्टुडियोभित्र हुनुहुन्छ एकजना एकदमै राम्री गायिका,
हजुर, आज को हुनुहुन्छ होला?
उहाँ आज हुनुहुन्छ हामीसँग मिस माधुरी।
मैले त यहाँनिर देख्न पाएको छुइनँ, देख्न पाएदेखि झन्।
हजुर, तपाईँ होइन दर्शकले चाहिँ हेरिरहनु भएको छ, टिभीमा देखिरहेको छ, तपाईँलाई चाहिँ उहाँले हेरिरहनु भएको छ। र अब उहाँसँग हामी तपाईँसँग,
मैले तपाईँलाई देख्न पाएको छुइनँ।
मलाई थाहा छ तपाईँले मलाई देख्नु भएको छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले नदेखाएको फेरि तपाईँले मलाई देख्नुभयो भने तपाईँ आफै हाँस्न सुरु हुनुहुन्छ, त्यसले हँसाउनु भन्दा नि हामी चाहिँ इन्टरटेनमेन्ट गरौँ भनेर। अब तपाईँको माझमा चाहिँ हाम्रो यहाँ मिस माधुरीसँग तपाईँको थोरै अन्ताक्षरी हुँदैछ
ओके। ओके,
है।
हुन्छ।
तपाईँले चलचित्र गीत गाउनु पाउनुहुन्छ, नेपाली जुनै पनि गाउनु पाउनुहुन्छ, भोजपुरी पनि गाउनु पाउनुहुन्छ, तर हिन्दी गाउनु पाउनुहुन्न है।
ए, अन्ताक्षरी खेल्नु पर्ने अब?
अन्ताक्षरी अब यहाँ जसले जित्छ त्यसलाई पुरस्कारको व्यवस्था, बुझ्नुभयो नि?
ल ल, हुन्छ।
ल,
अनि पुरस्कार चाहिँ के?
अब पुरस्कार सुन्नु भएको छ?
सुनिरहेको छु।
अब पुरस्कार सुन्नु भएको छ?
पुरस्कार सुनेको छैन, पुरस्कार के छ?
हजुर, पुरस्कार के छ भन्दाखेरि तपाईँले बुझ्नुभयो?
सुनिन, कटेर आयो।
सुन्नुहोस् है, तपाईँलाई पुरस्कार छ, तपाईँले जित्नुभयो भने तपाईँले पाउनुहुनेछ, यदि तपाईँले हार्नुभयो भने, बुझ्नुभयो?
बुझेन, खै त अनि बोल्नु भएको?
ल, हामी पहिला माधुरीजीलाई भेटाउँदैछौँ। माधुरीजी आउनुहोस्, ए हस् आउनुहोस्। दिदी नमस्ते,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दिदी बत्ती पछाडि, दिदी म आउने बित्तिकै तपाईँको पछाडि बत्ती बल्यो त।
बत्ती बालेको एकदमै साँझ पर्यो यहाँनिर, केही लाइटले डिस्टर्ब भयो भयो भने।
ए अलिक तपाईँ धेरै चम्किनु भयो क्या म आउने बित्तिकै।
ए ओके, अहिले कस्तो छ, ठिक छ?
अहिले कति राम्री देखिनु भयो,
हो।
कति राम्रो, भगवान कसम तपाईँको अनुहारमाथि कसैको आँखा नलागोस्।
हजुरको नाम के भन्नुभयो?
मिस माधुरी।
ओहो, माधुरीको बोली चाहिँ कति राम्रो रहेछ हौ, सुमधुर रहेछ।
होइन किनभने दिदी सबै कलाकारहरूसँग गाउनुपर्छ, डेली महादेवजीले जहिले गाउनु लाउनुहुन्छ नि, गाउँदा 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 मेरो स्वर पनि मिठास भएको छ।
अलिक ठुलो ठुलो भएछ है माधुरीजीको आवाज।
हजुर, अब दिदी हामी सबैभन्दा प्रथम तपाईँले सुरु गर्नुहोस् तपाईँको गीतबाट, अनि म त्यसबाट उठाउँछु अन्तिममा है दिदी।
कस्तो भन्नुभयो?
पहिला सुरुमा तपाईँले आफ्नो गीतबाट उठाउनुहोस्, आफ्नो गीतबाट अन्त्य गर्नुहोस्, अनि म त्यसबाट उठाउँछु ल दिदी।
हजुर। हुन्छ।
ल
अन्ताक्षरी स्टार्ट भएको हो हाम्रो।
भयो भयो, एक्सन दिदी।
ओके, अलिअलि खोकी लाग्छ होइन, त्यो खोकी सुन्दाखेरि चाहिँ माफी गर्नु होला है त।
होइन हामी त्यसमा चाहिँ तपाईँले खोक्दाखेरि चाहिँ हामी हिपहप सम्झिन्छ, ऱ्याप हानेको भनेर सम्झिन्छौँ नि।
हस्। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला हो, म पनि त दिन सक्छु लुके लुके छाया, माया लुके लुके, माया लुके लुके। कीबाट?
यीबाट
की कका की
ककाकी
काकीको।
कबाट कछुवा ख खरायो, खराएको सिङ छैन कता हरायो। ए कबाट कछुवा ख खरायो, खराएको सिङ छैन कता हरायो। योबाट दिदी।
भएन, मैले त कीबाट भनेको छु।
अनि
माया लुकी लुकीको की लास्टमा के हुन्छ? तपाईँले कबाट गाउनुभयो, तपाईँ हारिसक्नु
होइन दिदी, के कका के पुरै पर्छ नि त, सब क अगाडिको क का कि कु कु के कै सबैबाट गाउन पाइन्छ कबाट भएपछि।
हो र नियम चेन्ज भएको हो अन्ताक्षरी।
होइन, नियम हामीले अलि अन्ताक्षरी चेन्ज गरेको त्यो थोत्रो पुरानो जमाना गइसक्यो दिदी।
ए यो नयाँ जमानाको हो।
अहिले 22औं शताब्दी आइसक्यो दिदी।
ओके, योबाट हो भने त्यसो भए यबाट भने है त मैले।
एबाट गाए नि हुन्छ, याबाट गाए नि हुन्छ, जेबाट गाए नि हुन्छ, एबाट गाए हुन्छ।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु जित्नेको आँसु, मेरो छैन केही हजुरलाई गुनासो। ल चलनै चेन्ज भएको रहेछ है यहाँको, यस्तै रहेछ।
दिदी केबाट गाउनु पर्यो दिदी मैले?
सोबाट, सबाट, सो।
स सा सी सी सु सु से सै सो सौ सम स स सा सी
गीतै हो कि के हो यो?
स सा सी सी सु सु से सै सो सा सु से सो। सबट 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 गीतहरू कहाँ गयो अझ सबै सुत्यो कि के हो? सबट सबट सब। दिदी पास दिएँ दिदी, मैले एउटा पास दिएँ, पास पास।
आएन। ओके, तपाईँले पास गरेपछि मैले गाउन पाउँछु सबाटै?
हजुर सबट गाउनुपर्छ।
सपना सपना मेरो सपना, मैले राखेको तिम्रो नाम सपना, उसको नाम सपना। लाबाट गाउनु।
नरिसाउन मितिनी ज्यू, नरिसाउन मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। नरिसाउन मितिनी ज्यू, नरिसाउन मितिनी ज्यू, खुट्टैमा गरिदिन्छु म त ज्यू ज्यू। युबाट दिदी।
आहा, योबाट त गीतै छैन होला त।
ए त हो नि, एबाट गाउने त्यो ए आ इ यु जेबाट आइनुहुन्छ।
एबाट? ओके, सरी है, मैले एकदमै खोकिराखेको छु। ए कान्छा ठट्टैमा एउटै सजन लाग्यो, जाँदैन बाचाखेर पर्खालिन आउला। लाबाट, लबाट।
लाबाट। लौ लौ आयो लिलीलाई देखेर लै लै, लौ लौ आयो लिलीलाई देखेर लै लै, स्वर्गकी परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी, लै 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 लै, लौ आयो आयो आयो, लौ आयो आयो आयो, लौ लौ आयो लिलीलाई देखेर लै लै। यीबाट दिदी यी।
कस्तो राम्रो गीत गाउनुभएको।
स्वरै मिठो दिदी मेरो, स्वरै मिठो, भगवान्ले दिएको मेरो गला।
समुची सरले सुन्नुभयो भने तीन छक्क पर्नुहुन्छ होला है।
मलाई त सम्बोधित बास्कोटा दाइले त कतिचोटि अफर गर्नुभएको छ, तर म यो कोरोनाको बेला कहीँ हिँड्दिनँ आफ्नो स्टुडियो छोडेर।
ओके, यीबाट भन्नुभयो है।
हजुर यीबाट।
म चाहिँ इलामको नजिकै छु, झापामा, त्यही भएर यीबाट गीत गाउँछु है त।
हजुर ल दिदी।
इलामे सहर च्यापरी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो मोरी लैजाने हाम्रो, लैजाने हाम्रो। रोबाट लाइट बाल। कति लामो हुने हो यो कि मैले जितिसकेँ?
रात टिका निधारमा टलक्क टल्कियो, रात टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए टिका दिदी भेटौँ शुक्रबार, फुर्सद भए टिका दिदी भेटौँ शुक्रबार। रबाट दिदी।
रबाट हामी पछि कति लामो खेल्यौँ हामी अन्ताक्षरी?
हजुर। अब दिदी अन्ताक्षरी अन्त्य अन्त्य आइसक्यो दिदी।
रबाट भन्नुभयो है।
हजुर।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बन्दो यो। फेरि रोबाट
दिदी अब त सक्यो दिदी।
हो। त्यसो भए आज मैले जिते जस्तो छ है।
तपाईँले
तपाईँले पुरस्कार पनि भन्नु भएन, पुरस्कार
thank you दिदी, बाई बाई दिदी, टाटा, म गएँ ल। ल ल जान्छ।
खै त अनि तपाईँलाई मैले दिएको छुइनँ।
प्लिज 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 माधुरीजी प्लिज, तपाईँको सकिसक्यो। तपाईँलाई थोरै समय दिएको, तपाईँलाई 5 मिनट भनेर दिएको, तपाईँ 10 मिनट खाइदिनु भयो। बिचरा उहाँ टिकाजीको दिमाग खराब गरिदिनु भयो। ल thank you, जानुहोस्। ओके, मैले के गल्ती गरेको छु? केही गर्नु भएको छैन, सिर्फ तपाईँले उहाँलाई गीत गाइदिनु भयो, उहाँ ट्यालेन्ट बनाइदिनु भयो, भयो। Okay, thank you very much Madhuriji. Okay, thank you very much, bye bye.
माधुरीजीले एकदमै रमाइलो,
सुन्नुहोस् न,
माधुरीजीले एकदमै, हजुर
धेरै धन्यवाद छ। हामीले यो कम्पिटिसन राखेको थियौँ। उहाँलाई तपाईँलाई पुरस्कार के थियो भन्दाखेरि तपाईँले जित्नुभयो र जित्ने जसले जित्नुहुन्छ मैले हाम्रो माधुरीजीलाई तपाईँले लानुपर्ने हुन्छ। प्राइज चाहिँ यही छ, माधुरीजीलाई जसले जित्नुहुन्छ उहाँलाई लानुहुन्छ।
देखेकै छैन त तपाईँको माधुरीजीलाई त। ओके, कहिले भेटाउनुहुन्छ त अनि?
तपाईँ काठमाडौँ झापाबाट काठमाडौँ आउने बित्तिकै हामीलाई हाम्रो वनस्थलीमा छ स्टुडियो, स्टुडियोमा आएर तपाईँले उहाँलाई एकदम पुरा बाजा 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 गाजाका साथ तपाईँले गाडीमा लान सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँसँग, सुन्नुहोस् न,
ओके ओके, हजुर
म तपाईँलाई 4-5वटा गीत गाएर सुनाउँछु, कसको हो भन्नुहोस् है।
हुन्छ, यो त अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि क्या हो।
यो चाहिँ तपाईँ र मेरो ट्यालेन्ट सो है, तपाईँसँग च्यालेन्ज सो।
हुन्छ,
ल, are you ready? Are you ready?
Ready.
Okay, are you ready?
हजुर
I am पनि रेडी। दर्शकबिन, अब हामी टिका प्रसाईसँग यस्तो यस्तो गीत सुनाउनु गइरहेको छ र यो गीत उहाँले सुन्ने बित्तिकै भन्नुपर्ने छ गायक तथा गायिका। यदि मैले सिङ्गल गीत गाएँ भने गायकको गाएँ भने गायक, गायिका गाएँ भने गायक, उहाँले भन्नुपर्छ कसको। यदि उहाँले सक्नु भएन भने पनि ठिकै छ, केही छैन, एउटा कम्पिटिसन हो, प्रयास गर्नु हो, ट्राई गर्नु हो, किनभने त्यसले गर्दा। ठिक छ, are you ready?
Ready.
Okay. मुटु जलिरहेछ, यो मन पोलिरहेछ,
अनि
भन्नुहोस्।
नारायण गोपालज्यूको,
एकदम
नारायण गोपालज्यूको आवाज।
एकदम एकदम बधाई छ, तपाईँले रङ भनिदिनु भएको छ,
हजुर, ए होइन, भक्तराजज्यूको।
रङ भनिदिनु भएको छ। यस, करेक्ट, अहिले करेक्ट भन्नुभएको छ। यसै गरी अर्को हुनुहुन्छ,
म कन्फ्युज भएँ, अहिले याद आयो।
अर्को अब सुनाएँ अर्को।
हजुर,
म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन, भन्नुहोस्।
भन्नुपर्ने हो।
हजुर,
ओम विक्रम दाई।
ओके, यो पनि करेक्ट भन्नुभएको छ। दर्शकबिन बधाई छ। र अब अझ तिनजना बाँकी हुनुहुन्छ है।
हजुर, पाँचवटा भन्नुपर्ने हो।
हजुर।
हजुर,
जब जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आँसुमा अन्ध्यारोले सताउँछ, भन्नुहोस्।
त्यो नामै बिर्सेँ मैले।
मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच, मलाई अङ्गालो हालिसक्यौ अरूलाई अङ्गालो नहाल, भन्नुहोस्।
त्यही त मनमा आयो, आएन, उहाँको नामै आएन मलाई। एकछिन है, कस्तो नाम बिर्सेँ कि उहाँको नाम। तिनजनाको यदि पाँचवटै भन्नुभयो भने म फ्याट्टै भनिदिन्छु, मलाई मुखमा चाहिँ नाम आएन उहाँको।
ल म तपाईँलाई तिनजनाको नाम दिन्छु है।
ल
सञ्जय श्रेष्ठ, सन्दीप प्रधान, योगेश्वर अमात्य।
हजुर, होइन होइन, योगेश्वर अमात्य ज्यूको हो यो गीत।
यस, करेक्ट। अब कुरा गरौँ तपाईँको लागि। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, भन्नुहोस्।
मलाई लाग्छ सञ्जय श्रेष्ठ दाईको हो कि जस्तो लाग्यो।
तपाईँले एकदम करेक्ट एन्सर दिनुभएको थियो।
हो,
अब एकजना बाँकी हुनुहुन्छ,
लाइटवाला। हजुर
एकजना नाम बाँकी हुनुहुन्छ है।
हुन्छ।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्नुहोस् त को।
हाम्रो आदरणीय कुन्ती मुक्तान।
बधाई छ टिकाजी, तपाईँले सबै भन्नुभएको छ र खुसी लागेको छ कि तपाईँ यति बिमारी भएर पनि यस्तो गर्मीको ठाउँमा हुनुहुन्छ र त्यहाँमाथि तपाईँ बिमारी पनि हुनुहुँदो रहेछ। त्यसको लागि हामी तपाईँको स्वास्थ्यको लागि, तपाईँको शरीरको लागि र भगवान्सँग प्रार्थना गर्छौँ कि तपाईँको उपचार राम्रो होस्, तपाईँको यो खोकी रुगा यो टाउको दुखाइ सबै आजदेखि महादेवको आशीर्वादले आजदेखि तपाईँ भरे बेलुकादेखि तपाईँको ठिक हुन्छ। तर तपाईँले केयर गर्नुपर्छ, सन्चो भए सन्चो, भिस भए भिस, नभए अदुवा लसुन प्याज बेसार हालेर पानी घोलेर खानुपर्छ। आज ठिक भएन नि प्रमिस खाएर भन्छु, आज ठिक भएन भने प्रमिस खाएर भन्छु, भोलि ठिक हुन्छ।
Okay, thank you so much.
अब मेगा टेलिभिजन हेर्ने दर्शक बिचमा जाँदा जाँदै अन्तिममा तपाईँको आफ्नै युट्युब च्यानल छ कि छैन, तपाईँलाई खोज्ने कसरी, कहाँ हेर्ने, कसरी भेट्ने, तपाईँले आफ्नो जानकारी सबै मेगा टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई अन्त्यमा जाने बेला के के भन्नुहुन्छ भन्नुहोस्, दिल खोलेर भन्नुहोस्, मन खोलेर भन्नुहोस्, खोकीलाई बन्द गरेर भन्नुहोस्।
तपाईँको यो खोकीलाई चाहिँ बन्द गर्न सकिँदैन, आयो भने आइहाल्यो होइन, त्यसको लागि माफी छु। सायद ठिकै हुन्छ होला जस्तो लागिरहेको छ, मैले तातो पानी नै खाइरहेको छु होइन। र मलाई खोज्दाखेरि चाहिँ फेसबुकमा खोज्न चाहनुहुन्छ भने फेसबुक पेजमा टिका प्रसाईँ तपाईँहरूले सर्च गर्नुहुन्छ सक्नुहुनेछ। tika.prasai.music यहाँहरूले मेरो पेज भेट्नु सक्नुहुनेछ र टिका प्रसाईँ मेरो प्रोफाइल भेट्न सक्नुहुनेछ फेसबुकको। र त्यस पछाडि युट्युब पनि टिका प्रसाईँ सर्च गर्न सक्नुहुनेछ युट्युबमा पनि होइन। र इन्स्टाग्राम पनि त्यही नै हो, टिका प्रसाईँलाई तपाईँहरूले सजिलै भेट्न सक्नुहुनेछ भन्न चाहन्छु।
है।
र जति पनि गीतहरू मन पराइराख्नु भएको छ नयाँ नयाँ, यो लकडाउनको समयमा पनि 6-7वटा गीतहरू आइ नै राखेको छ। भर्खरै पनि खुद्रा खुद्री मायाले मनै भुलायो, हङकङबाट सोल्टीले उतै बोलायो, म त गएँ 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 माया उतैतिर गएँ बोलको गीत आएको छ। त्योभन्दा अगाडि टाढा नजाऊ न बोलको गीत र अन्य डान्सिङ गीतहरू पनि यहाँहरूले नयाँ नयाँ गीतहरू सर्च गर्न सक्नुहुनेछ नयाँ गीतहरू हेर्नुभएको छैन भने। र लगत्तै 4 गते फेरि एउटा नयाँ गीत आउनेछ। र जति पनि गीतहरूलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ र केही महिना अगाडि नसकिने भो बोलको गीत भदौरे भेलमा पनि कोची तर्ने आँट ल्यायो यो मायाले नसकिने भो बोलको गीत सार्वजनिक भएको छ। यो बाढी पहिरोको बेला भएको कारणले मैले यो गीत सम्झेँ, तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ भन्दै माया गर्नुभएको छ। तपाईँहरूको आशीर्वादको आशा सधैँभरि रहनेछ। त्यही नै हो। Thank you so much भन्न चाहन्छु जतिले पनि यसमा हामीलाई लाइभ यसरी हेरिराख्नु भएको छ। Thank you so much भन्न चाहन्छु।
जाँदा जाँदै यहाँ दर्शकहरूले हेर्नुहोस्, तपाईँको धेरै कमेन्ट हेरिरहनु भएको छ, पेजबाट लाइभ हेरिरहनु भएको छ। हामी जहिले पनि लाइभ देखाउनु खोज्छौँ।
र उहाँले धेरैले कमेन्ट गर्नुभएको छ, टिकाजी बधाई छ, शुभकामना छ, अल the best भन्नुभएको छ, हामी अब तपाईँलाई सब्सक्राइब गर्छौँ भन्नुभएको छ। र अन्त्यमा के भन्नुभएको छ भने यहाँ चाहिँ च्याङ्बा लामा दाईले लेख्नु भएको छ, च्याङ्बा लामा दाईले लेख्नु भएको छ, टिकाजी जाने बेलामा त्यो नाइ मलाई थाहा छैन भन्ने गीत गुनगुनाइदिनुहोस् न भन्नुभएको छ।
ओके, सरी भन्न चाहन्छु है, एकदमै खोकी लागिरहेछ,
होइन होइन, हामीले बुझिसक्यौँ हजुर बिमारी हुनुहुन्छ।
मैले लुकाउन सकिनँ। यो चाहिँ सँगसँगै एल्बमको गीत हो, सञ्जीव पराजुली दाइ र मैले गाएको नाइ मलाई थाहा छैन, धेरैले मन पराइदिनु भएको गीत। जाँदा जाँदै म अलिकति गुनगुनाएँ तपाईँहरूको रिक्वेस्टमा। जोडी ढोकरसँगै डुलेको किन होला, नाइ मलाई थाहा
नाइ मलाई थाहा छैन।
छैन, डिस्टर्ब भयो। फुलमा साथी झुलेको किन होला, त्यो पनि थाहा छैन, नाइ मलाई छैन। Thank you.
Thank you very much टिकाजी, जस तपाईँ एउटा आफ्नो स्वास्थ्य बिमारी हुनुहुन्छ त्यसले त्यो पनि हामीलाई त्यो मेगा टेलिभिजन मार्फत तपाईँ लाइभ आइदिनु भयो, यसको लागि हामीलाई सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै हामी कामना गर्छौँ कि हजुरलाई स्वास्थ्य चाँडोभन्दा चाँडो राम्रो होस् र चाँडै काठमाडौँ आएर अब नयाँ आउने चिजहरू ल्याउनुहोस् अनि दर्शक माझमा फेरि पनि टिका प्रसाईँ जस्तो पहिला हुनुहुन्थ्यो फुर्ती फार्ती त्यस्तै चाँडो हुनुहोस्, यही शुभकामना दिन चाहन्छु।
Thank you much mega television परिवारलाई र माधवजीलाई thank you so much भन्न चाहन्छु।
हुन्छ त हामी हस् त हामी बिदा भयौँ है त हजुरलाई।
नमस्कार।
तपाईँको म्युजिक अब तपाईँको म्युजिक भिडियो बज्दैछ है, फेरि पहिला सुरुमा नै बज्यो, अब फेरि बज्दैछ है।
हजुर। Okay okay okay.
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ नेपालकी चर्चित गायिका, तपाईँहरूकै मनकी ढुकढुकी, तपाईँकै झापालीकी छोरी, नातिनी, आफ्नै घरकी वरिपरिकी चर्चित गायिका टिका प्रसाईको अब म्युजिक।